हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष तथा जेटियुसिसीका अध्यक्ष श्री योगेन्द्र कुमार कुँवरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै एफइएसका रेसिडेन्ट रिप्रेजेन्टेटिभ मिस नताला फिगेलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। I request resident representative of FES to be our special guest at the event. त्यस्तै अतिथिकै रूपमा एफइएसका सिनियर प्रोग्राम अफिसर श्री चन्द्रदेव भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका सल्लाहकार आदरणीय दिदी सुधा दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका महिला उपाध्यक्ष राधिका कोइकेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै एनटियुसी राष्ट्रिय समितिको उपाध्यक्ष राजेश पालिखेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपाध्यक्ष नेत्र विक्रम थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपमहासचिव देव बडुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपमहासचिव अर्चना थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला समिति अध्यक्ष प्रमिला ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला उपमहासचिव सुशीला घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आबद्ध सङ्घका अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय सदस्यहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेस जिल्ला समितिका अध्यक्षज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला समितिका सचिवज्यूहरूलाई पनि अतिथिको आसन यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मैले छुटाएँ, राष्ट्रिय समितिका युवा सदस्य, युवा अध्यक्षज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छुटेकोमा सरी। त्यस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका उपमहासचिव कुलबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रतिष्ठान स्तरबाट सहभागी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एफइएसका दीपिका दाहालज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशका महिला अध्यक्ष र उपाध्यक्षज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। शिलाजी, प्रमुख अतिथि र अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रम हामी दिनभरि नै सञ्चालन गरिनेछौँ र हामीसँग रिसोर्स पर्सनहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई दिनभरि नै क्लास लिनुहुन्छ र हामीले उद्घाटन कार्यक्रमलाई छोटोभन्दा छोटो गरिसक्ने हामीले सेड्युल बनाएका छौँ। यो उपस्थित सहभागी साथीहरू लगायत प्रमुख अतिथि, अतिथिज्यूहरूलाई स्वागतद्वारा सम्मान गरिदिनु हुन नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका महिला उपमहासचिव सुशीला घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यू, यहाँ अलिकति उहाँले आज छुटाउनु भयो। म एफइएस प्रोग्रामको फोकल पर्सन पनि हो नेपाल ट्रेड युनियन काङ्ग्रेसको। केही छैन। आजको यस कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका बागमती प्रदेशका अध्यक्ष गणेश भट्टराईज्यू, त्यस्तै गरी प्रमुख अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस तथा जेटिसिसीका अध्यक्ष श्री योगेन्द्र कुमार कुँवरज्यू, त्यस्तै विशिष्ट अतिथिमा रेसिडेन्ट रिप्रेजेन्टेटिभ सिस्टर एफइएसका नतालिया कविज्यू, त्यस्तै गरी सिनियर प्रोग्राम अफिसर चन्द्रदेव भट्टज्यू, त्यस्तै गरी विशिष्ट अतिथिमा सल्लाहकार सुधा दाहाल दिदी, त्यस्तै गरी अतिथिहरूमा सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ आउनुभएका उपमहासचिवज्यूहरू, त्यस्तै गरी केन्द्रीय सदस्यज्यूहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, महिला तथा युवा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी बागमती प्रदेशका पदाधिकारी तथा सदस्यज्यूहरू र जिल्ला अध्यक्षज्यूहरू र जिल्लाबाट उपस्थित हुनुभएका सचिवज्यू लगायत विभिन्न अरू सदस्य तथा प्रतिनिधिज्यूहरू र त्यस्तै गरी आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न उसबाट आउनुभएका प्रतिनिधि तथा हाम्रो सिइओ लगायत सम्पूर्ण साथीहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। सर्वप्रथम त आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सहभागी साथीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। हाम्रो यो एफइएस परियोजनाले प्रजातन्त्रको पुनर्स्थापनापछि नै नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई धेरै नै निरन्तर सहयोग र समर्थन गर्दै आइरहेको छ। मुख्यतः यसले चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई ट्रेड युनियन शिक्षा, महिला सशक्तिकरण, क्षमता अभिवृद्धि लगायतका विविध आयामहरूमा सहयोग र समर्थन गर्दै आएको कुरा सर्वविदितै छ। तसर्थ यसै अन्तर्गत अस्ति मात्रै हामीले औद्योगिक कोरिडोरमा यो विभिन्न मधेस प्रदेश लगायत भौगोलिक र यसका प्रदेशहरू, अरू प्रदेशहरूलाई समेटेर हामीले 5वटा अगाडि कार्यक्रमहरू जस्तो मधेस प्रदेशको लाहानमा, लुम्बिनीको बाँकेमा र गण्डकीको नवलपुरमा र जुन बागमती प्रदेशको हेटौँडा मकवानपुरमा सम्पन्न गरिसकेका छौँ। र आज हाम्रो यो केन्द्रीकृत कार्यक्रम हो। यो आज हाम्रो यहाँ सम्पूर्ण केन्द्रीय स्तरको चाहिँ हाम्रो नेतृत्वहरू सहभागी भएर आज यो कार्यक्रमहरू हुन गइरहेको छ। तसर्थ आजको यस कार्यक्रममा उपस्थित हुनुभएका, म यहाँ धेरै समय नलिकन उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि एकचोटि स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
एफएसका फोकल पर्सन तथा महिला उपमहासचिव सुशीला घिमिरेज्यूलाई। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष तथा जेटिसिसीका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि योगेन्द्र कुँवरज्यूलाई गमलामा पानी हालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा श्रमिक क्षेत्रमा काम गर्दा गर्दै शहीद हुनुभएका शहीदहरूप्रति तथा राष्ट्रिय शहीदहरूप्रति एक मिनेट मौन धारण गर्न गइरहेका छौँ।
गिरिजाप्रसाद कोइरालाज्यूको फोटोमा फुल माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी परिचयको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हामी सहभागी साथीभाइहरूले एकचोटि आफ्नो आफ्नो परिचय दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो उत्तम सरबाट सुरु गर्छु। म मन्तव्यको क्रममा I request Miss Natalia Figueroa, Resident Representative of FES, to convey her best wishes for this event.
Namaskar. Good morning still to everybody. And please allow me to extend my warmest gratitude to NTUC for inviting me here today, and also to extend my congratulations for organizing this policy dialogue and for including also the key stakeholders in this. I think events like this are very crucial to identify the key issues that trade unions face in an ever-changing context, so that you can shape future policies accordingly. The activities that NTUC has previously organized earlier this year at the provincial level, I think that was really important, and it will undoubtedly contribute also to reshape your policies and programs. We all know that the Nepali trade union movement has achieved significant milestones in this, not just in this country, but also in this region, particularly when we look at promoting democratization, ensuring workers' rights, and also improving workplaces for all. And in this regard, the work that NTUC has done has really been very recommendable. We also have to acknowledge that we are in a period of transformation, not just in the world of work, but throughout society as a whole. So while trade unions have historically fought for political democracy, they now face pressing need to advocate also for economic democracy, which is essential to achieve social and gender justice. So the economic and social transformations that we see globally happen, it will have profound impacts, and Nepal will not be exempt from these changes. I think one of the key factors is the issue of technology, which has brought both challenges but also opportunities. And I think while technology offers multiple avenues to ease work and diversify job opportunities, also potentially creating substantial wealth, it also leads to a shrinking number of what we consider to be traditional jobs. So, and the wealth that may be generated may also not be distributed equally among workers, which leads to a new dynamic in capital formation and the structure and organizations of unions. So we may witness economic growth that does not necessarily translate into adequate job creation for everybody, particularly affecting women, workers in informal sectors, women, youth, and also marginalized groups. And this change requires new approaches. We at FES are also trying to reinvent that. We organized initiatives like the Power Resource Approach earlier this year to address these evolving needs of workers and trade unions. The dialogue that you're going to have here over the next 2 days, it's not just timely, it is essential. And I think it will probably examine, or should critically examine, how you can adapt strategies to embrace technological changes while protecting the workers' interests, also how to address the growing informalization of work and its impacts on labor rights, how to enhance the focus on inclusive growth, particularly for women, youth, and marginalized workers, how to strengthen social dialogue to improve industrial relations and labor policies, and also how to develop innovative approaches to union organization and how to engage with membership. So if unions want to genuinely improve the lives of working people and ensure Economic, social, and gender justice, there must be a significant departure from traditional approaches. And as I mentioned earlier, trade unions face issues and challenges that are new. So successful policies to address these challenges must be grounded in reality, and they also must translate into action. There's also a need for broader support, not just from the political leaders, but also from society as a whole. So I really hope that over these next 2 days, maybe some of these points I just raised, you will keep that in mind when you look at new strategies. I look forward and I hope that you have productive days and discussions. So once again, thank you for your attention, but also for congratulations to NTUC for organizing this event. Thank you so much.
हजुर, thank you ma'am. अब म मन्तव्यकै क्रममा हाम्रा प्रमुख अतिथि, राष्ट्रिय समितिका अध्यक्ष, जेटियुसीका अध्यक्ष श्री योगेन्द्र कुमार कुमारज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक एनटियुसी बागमतीका सचिव विश्वजी, एफइएसको सहयोगमा नेपाल ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशद्वारा आयोजित यो दुई दिवसीय Developing Skills and Enhancing Social Justice for Sound Industrial Relation in Nepal, यो साउन्ड इन्डस्ट्रियल रिलेसन, औद्योगिक सम्बन्धको लागि, सुमधुर औद्योगिक सम्बन्धको लागि सिप विकास र सोसल जस्टिसलाई इन्हान्स गर्ने सन्दर्भमा एउटा हामी रणनीतिक छलफल गरिराखेका छौँ यो दुई दिवसीय। त्यस कार्यक्रमका सभाध्यक्ष एनटियुसी बागमतीका अध्यक्ष मित्र गणेश भट्टराईज्यू, आजको यस कार्यक्रमको महत्त्वपूर्ण व्यक्तित्व एफइएस नेपालका डिरेक्टर सिस्टर नातालिया, कार्यक्रममा ड्यासमा रहनुभएका हाम्रा सल्लाहकार श्रद्धेय सुधा दिदी, महिला उपाध्यक्ष राधिका कुइकलजी लगायत उपाध्यक्षज्यूहरू, उपमहासचिव सुशीलाजी जो हाम्रो एफइएसको फोकल पर्सन पनि हुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट, अन्य उपमहासचिवज्यूहरू, कोषाध्यक्ष, सहकोषाध्यक्ष र कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो चन्द्रजी पनि हुनुहुन्थ्यो, डाक्टर चन्द्रदेव भट्टज्यू र अन्य उपस्थित साथीहरू। सबभन्दा पहिला त म यो राष्ट्रिय समितिको अध्यक्षको हैसियतले यो कार्यक्रममा सहभागी सम्पूर्ण अतिथि लगायत मित्रहरूलाई स्वागत पनि गर्न चाहन्छु र कार्यक्रममा हार्दिक अभिवादन पनि गर्न चाहन्छु। विषय अत्यन्त महत्त्वपूर्ण विषय छ। जहिले पनि एफइएस फ्रेडरिक इबर्ट स्टिफ्टुङ जुन जर्मनको संस्था हो र यो संस्थाले नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई सुरुको दिनदेखि नै खास गरिकन विभिन्न खालका सामाजिक, आर्थिक र राजनीतिक मुद्दाहरूमा इस्युहरू जो सामाजिक न्यायसँग सम्बन्धित छ, जो लोकतन्त्रसँग सम्बन्धित छ, प्रजातन्त्रसँग सम्बन्धित छ, जो गुड गभर्नेन्ससँग सम्बन्धित छ, यस्ता अत्यन्त महत्त्वपूर्ण विषयहरूमा छलफलहरू चलाइरहेको छ र यसको लागि हामीलाई निरन्तर सहयोगहरू पनि गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामी साउन्ड इन्डस्ट्रियल रिलेसनका बारेमा आज हामी संवाद गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ। औद्योगिक सम्बन्ध नै उत्पादनको आधार हो, रोजगारीको आधार हो र मुलुकको समृद्धिको आधार हो भन्ने मलाई लाग्छ। हामीले खास गरी नेपालको ट्रेड युनियन आन्दोलनले पछिल्लो समय सुमधुर औद्योगिक सम्बन्धका लागि धेरै पूर्वाधारहरू बनाएको छ, ऐनहरू बनाएको छ, नीतिहरू बनाएको छ, कानुनहरू बनाएको छ र कतिपय संयन्त्रहरू पनि बनाएको छ। तर दुःखको अवस्था, जति हामीले कानुनहरू बनाएका छन् तिनीहरू कार्यान्वयनको अवस्थामा छैनन्, पूर्ण कार्यान्वयनको अवस्थामा छैनन्। जति हामीले संयन्त्रहरू निर्माण गरेका छौँ त्यो संयन्त्रहरू जुन रूपमा एक्टिभेट हुनुपर्ने हो, जुन ढङ्गले क्रियाशील हुनुपर्ने हो, त्यो क्रियाशील हुन सकिरहेका छैनन्। त्यसमा सरकारको बढी जिम्मेवारी होला, रोजगारदाताको पनि जिम्मेवारी होला र ट्रेड युनियन आन्दोलनको नेतृत्वदायी संस्था भएको नाताले हाम्रो पनि जिम्मेवारी होला। त्यस कारणले गर्दाखेरि आगामी दिनमा कहाँनिर ग्याप छ, कहाँनिर समस्या छ, त्यो समस्यालाई पहिलाएर हामी अगाडि बढ्नुको विकल्प म देखिराखेको छैन। र अहिले पछिल्लो सन्दर्भ समय अन्तर्राष्ट्रिय रूपमा र अझ साँच्चै भन्यो भने नेपालमा हाम्रो सौदाबाजी सिबिए झन्झन कमजोर हुँदै गइरहेको छ र मुलुकको ट्रेड युनियन आन्दोलनलाई यदि संस्थागत गर्ने हो भने, यदि मर्यादित गर्ने हो भने त्यसको एउटै मात्र संयन्त्र, त्यसको एउटै मात्र औजार भनेको सिबिए हो। सिबिए निर्वाचन र नियमित रूपमा हुने एग्रिमेन्ट हो। तर पछिल्लो चरणमा हामीले हाम्रो ट्रेड युनियन ऐन अनुसार हाम्रो सिबिएहरू नियमित हुन सकिरहेका छैनन्। हाम्रो कार्यस्थलमा रोजगारदाताहरू र ट्रेड युनियन नेतृत्वहरू सिबिए गर्ने भन्दा पनि इन्फर्मल छलफल र इन्फर्मल डायलगबाटै सबै कुरा टुङ्ग्याउने जुन प्रयत्न गरिराख्नु भएको छ त्यो अत्यन्त गलत छ। हामीले पछिल्लो समय जेटियुसिसीको तर्फबाट सुनसरी, मोरङ, बारा, पर्सा लगायतका केही फ्याक्ट्रीहरू भिजिट गऱ्यौँ। त्यहाँ गएर हामीले छलफल गऱ्यौँ। धेरै समस्याहरू छ। खास गरिकन आउटसोर्सिङलाई लिएर साथीहरूको धेरै ठुलो गुनासो छ। सामाजिक सुरक्षाको कार्यान्वयनको विषयलाई लिएर ठुलो गुनासो छ। न्यूनतम ज्यालाको कार्यान्वयनको विषयलाई लिएर ठुलो गुनासोहरू छ। र हामीले छलफल गऱ्यौँ, रोजगारदातालाई राख्यौँ र ट्रेड युनियनको नेतृत्वलाई राख्दै गर्दा रोजगारदाताहरू साइडमा ट्रेड युनियनको नेतृत्वहरूलाई हाम्रा इकाइका प्रतिष्ठानका अध्यक्षहरूलाई राखेर भन्नुहुन्छ, केलाई सिबिए चाहियो, केलाई युनियन हामीले सिबिए निर्वाचन गर्नु पर्यो, किन एग्रिमेन्ट गर्नु पर्यो, हामी सबै सहमतिमा छलफलमा गरिराखेको छौँ। झन्डै झन्डै माथिको सरकारकै हालत चाहिँ हाम्रो ट्रेड युनियन आन्दोलनमा नि पछिल्लो दिनमा भइरहेको छ। यसले हामीलाई मुभमेन्टलाई कमजोर गरिरहेको छ र हामी मुभमेन्टमा लागेका संस्थाहरू, खास गरिकन यो मुभमेन्टलाई नेतृत्व गर्ने नेपाल ट्रेड युनियन कङ्ग्रेस, जिफन, आन्टुम लगायतका मुख्य ट्रेड युनियनहरू र हामीलाई पनि लागिरहेको छ कि कतै हामी मुभमेन्टभन्दा बलिया छौँ। मुभमेन्टभन्दा, ट्रेड युनियन आन्दोलनभन्दा कुनै संस्था बलियो हुन सक्दैन। ट्रेड युनियन आन्दोलन कमजोर भयो भने, लोकतन्त्र कमजोर भयो भने न ट्रेड युनियन आन्दोलन रहन्छ र ट्रेड युनियन आन्दोलन कमजोर भयो भने जति नै सुकै हामीसँग पूर्वाधार बनाए पनि, जतिसुकै हामी सशक्त भए पनि एउटा संस्था, एउटा ट्रेड युनियन रहन सक्दैन। त्यस कारणले गर्दा हामीले मुभमेन्टलाई नै बलियो बनाउनुपर्छ र यो जुन पछिल्लो चरणमा अभियानभन्दा, आन्दोलनभन्दा आफूलाई शक्तिशाली देख्ने ट्रेड युनियन महासङ्घहरू र ट्रेड युनियन महासङ्घभन्दा, संस्थाभन्दा आफूलाई शक्तिशाली देख्ने जुन नेतृत्वहरू, व्यक्तिहरू अहिलेको सन्दर्भमा समस्या बनिरहेको मैले पाएको छु। त्यस अर्थमा हामीले यो मुभमेन्टलाई बलियो बनाउनको लागि सौदाबाजी यो जुन हाम्रो के अरे इन्डस्ट्रियल रिलेसनलाई थप प्रभावकारी बनाउनको लागि हामीले सिबिएलाई अनिवार्य गर्नुपर्छ र यसलाई नियमित गर्नुपर्छ। हाम्रो अहिलेको एउटा मुद्दा अनिवार्य श्रमिक सौदाबाजीको निर्वाचन र त्यसै गरिकन अनिवार्य रूपमा एकैपटक र नियमित यो चाहिँ सिबिए हुनुपर्छ भन्ने हामीले लागेको छौँ र यति गर्न सक्यौँ भने हाम्रो इन्डस्ट्रियल रिलेसन पनि राम्रो हुन्छ र अर्कोतिर हाम्रो मुभमेन्ट पनि संस्थागत ढङ्गले एउटा मूल्य मान्यतामा आधारित रहेर एउटा नर्म्स र भ्यालुको हिसाबले यो अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि यतातिर हामी संवेदनशील हुनुपर्छ भन्ने एउटा विषय मैले यहाँ राख्न चाहन्छु। र अर्को एउटा विषय मैले के जोड्न चाहन्छु भने हामीले संयन्त्रहरू निर्माण गरेका छौँ। भर्खरै जेटियुसिसले, संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले केही समय अगाडि हामीले सिएनआई, नेपालका नेतृत्वदायी उद्योग वाणिज्य क्षेत्रका अर्गनाइजेसनहरू सिएनआई र एफएनसिसिआईसँग एमओयु गर्यौँ। हाम्रो श्रम बजारलाई उत्पादनमूलक बनाउने र यसलाई मर्यादित बनाउने सन्दर्भमा, द्वन्द्वरहित बनाउने सन्दर्भमा र सरकारसँग नीतिगत हस्तक्षेपका लागि सहकार्य गर्ने सन्दर्भमा हामीले एमओयु गऱ्यौँ।
र त्यसै सन्दर्भ लिएर अहिले हामीले एउटा संयन्त्र बनाएर हामी एउटा कार्यविधि पनि बनाउँदैछौँ। यो पनि इन्डस्ट्रियल रिलेसनलाई एउटा हार्मोनाइज गर्ने, यसलाई सुमधुर बनाउने एउटा प्रयास हो भन्ने हामीले लिएका छौँ। र त्यति मात्र होइन, हामीले हाम्रो संरचनाहरू ट्रेड युनियन एक्ट हाम्रो लामो समयदेखि संशोधन भइरहेको छैन। श्रम ऐन हामीले संशोधन गऱ्यौँ, योगदानमा आधारित के अरे हामीले सामाजिक सुरक्षा ऐन नयाँ लिएर आयौँ र ट्रेड युनियन एक्ट चाहिँ हाम्रो 2049 सालदेखि झन् 31-32 वर्ष भइसक्यो र अहिले असान्दर्भिक भइसक्यो। मुलुकको सङ्घीयताको हिसाबले यो असान्दर्भिक भइसक्यो। हाम्रो श्रम ऐनको नयाँ जुन किसिमको चाहिँ के भने नर्म्सको हिसाबले यो असान्दर्भिक भइसक्यो र अहिलेको जुन श्रम बजार र अहिलेको जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको हिसाबले यो असान्दर्भिक भइसक्यो। त्यसर्थ यसलाई हामीले रिफर्म गर्नुपर्छ भन्ने कुरा उठाएका छौँ। र यस सन्दर्भमा अहिले हामीसँग कतिपय भइरहेका संरचनाहरू छन् जुन प्रतिष्ठान लेभलमा यो पनि एउटा के भने बाइपार्टाइट संरचना हो सुमधुर औद्योगिक सम्बन्धको लागि। प्रतिष्ठान लेभलमा भएको एलआरसी लेबर रिलेसन कमिटी, त्यसै गरी Occupational Safety and Health Committee, त्यो कमिटीहरू कतिपय ठाउँमा बनेका छन्, बनेका छैनन् भने एक्टिभेट छैनन् र बन्दै गर्दाखेरि त्यहाँ महिला सहभागिता कमजोर छ। हामीले कतिपय संयन्त्रहरू बनायौँ, त्यहाँ महिला सहभागिता विषयहरूलाई अब 33% सहभागिताका विषयलाई प्रत्येक संरचनामा, क्ल्याकमा मात्र होइन, हाम्रो जुन के अरे माथिल्लो लेभलमा सङ्घीय लेभलका संरचना मात्र होइन, अब प्रतिष्ठान लेभलका संरचना, चाहे हाम्रो सौदाबाजी कमिटी होस्, चाहे एलआरसी होस्, चाहे Occupational Safety and Health Committee होस्, सबै ठाउँमा महिला सहभागितालाई पनि हामीले सुनिश्चित गर्नुपर्ने हामीसँग त्यो चुनौती छ। त्यसै गरिकन सङ्घीय हाम्रो विभागीय लेभलमा भएको हाम्रो श्रम समन्वय समिति जुन नयाँ संरचना हो, यो खास गरी श्रम बजारमा आउने डिस्प्युटहरूलाई, ग्रिभेन्सेसहरूलाई ह्यान्डलिङ गर्नका लागि, डिस्प्युटहरूलाई निराकरण गर्नको लागि, त्यस्तै गरिकन अहिले हामीले के अरे ट्रिब्युनल, श्रम मध्यस्थता कमिटी, ट्रिब्युनल कमिटीको हामीले जुन परिकल्पना गरेका छौँ, तर कार्यविधि बनाएर त्यसलाई एक्टिभेट गर्न सकिरहेको छैनौँ। अस्थायी रूपमा बन्ने जुन मध्यस्थता कमिटीले नै श्रम मध्यस्थता गरिरहेको छ र श्रम मध्यस्थताले गरेको निर्णय पनि के भने लागू भइरहेका छन्। भर्खरै हायत होटलका सन्दर्भलाई लिएर भर्खरै मात्र सरकारले एउटा मध्यस्थता कमिटीले एउटा निर्णय गर्यो। रोजगारदाताको उपस्थितिमा र सरकारको उपस्थितिमा र ट्रेड युनियनको उपस्थितिमा, जेटिसीको उपस्थितिमा, तर त्यसलाई उल्लङ्घन गरिरहेको छ हायत होटलको म्यानेजमेन्टले। अदालतको आदेश पनि नमान्ने, सरकारको आदेश पनि नमान्ने र मध्यस्थता कमिटी आफ्नै उपस्थितिमा भएका कमिटीको निर्णयलाई पनि नमान्ने खालको जुन किसिमको एउटा अवस्थाहरू सिर्जना भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले समग्र यो अहिलेको जुन किसिमको व्यथिति, जुन अहिलेको जुन किसिमको चाहिँ एउटा अराजकता जुन किसिमको चाहिँ पछिल्लो चरणमा देखिरहेको छ, रोजगारदाताहरूले जथाभावी के भने श्रम आपूर्ति गर्ने, जथाभावी चाहिँ के भनेदेखि के अरे श्रमिकहरूलाई चाहिँ निष्कासन गर्ने र उनीहरूका सुविधाहरूलाई कटौती गर्ने, यो खालको जुन किसिमको चाहिँ अवस्थाहरू सिर्जना भइरहेको छ, यसलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको नै वास्तवमा हाम्रो यो सिबिए हो र यो हाम्रो रेगुलर हुने हाम्रो एग्रिमेन्ट हो। त्यस कारणले गर्दाखेरि यो विषयलाई हामीले अहिले उठान गरेका छौँ र यो हाम्रो एउटा महत्त्वपूर्ण विषयको रूपमा यहाँ आइरहेको छ। भर्खरै हाम्रो सिस्टर नातालीजीले भन्नुभयो, जुन किसिमको अहिले हाम्रो के भनेदेखि अहिले हाम्रो मिसन छ, हामीले जुन राजनीतिक परिवर्तन त गऱ्यौँ, राजनीतिक परिवर्तनमा वास्तवमा हामीले धेरै खालका चाहिँ रूपान्तरण, राजनीतिक रूपान्तरण र परिवर्तनहरू गऱ्यौँ। हामी एउटा सक्रिय राजतन्त्रबाट विभिन्न अवस्था हुँदै, तन्त्र हुँदै अहिले गणतन्त्र र लोकतन्त्रको भोग गरिरहेका छौँ। त्यसै गरिकन हामीले सामाजिक परिवर्तनहरू पनि गऱ्यौँ। 62-63 पछिका सन्दर्भमा संविधानदेखि लिएर हाम्रा हरेक ठाउँमा चाहिँ हाम्रा सहभागिताका विषयलाई समावेशिताका, इन्क्लुसिभनेसका हिसाबले हामीले सामाजिक परिवर्तनहरू पनि गरेका छौँ र हाम्रो महिला सहभागिता, हाम्रा कमजोर मार्जिनल पिपुलहरूको सहभागिता पनि बढेको छ। तथापि जुन ढङ्गले त्यसले रिजल्ट निकाल्नु पर्यो, निकाल्न सकिरहेका छैनौँ। तर आर्थिक परिवर्तन, आर्थिक रूपान्तरणमा चाहिँ हामी पछि परिरहेका छौँ। आर्थिक रूपान्तरणको लागि हाम्रा यी आधारहरू हुन सक्छन्। यो आर्थिक रूपान्तरण नभइकन वास्तवमा सही रूपमा चाहिँ के अरे सोसियल जस्टिसको एउटा पूर्वाधार बन्न सक्दैन। भर्खरै मात्र पिएसआई र के अरे एफइएसले एउटा इकोनोमिक जस्टिसका बारेमा एउटा कार्यक्रम गर्यो, जुन चाहिँ ट्याक्स इकोनोमिक जस्टिसभित्रै जुन ट्याक्स जस्टिसका विषयहरूमा हामीले अस्ति छलफल गरेँ, म पनि त्यसमा अतिथिको रूपमा सहभागी थिएँ। र अहिले वास्तवमा के भने आर्थिक रूपान्तरणका लागि, वास्तवमा अहिले के भनेदेखि सामाजिक रूपान्तरणका लागि जबसम्म हामीले के गर्न सक्दैनौँ भनेदेखि इकोनोमिक जस्टिस कायम गर्न सक्दैनौँ, जबसम्म हामीले पोलिटिकल जस्टिस कायम गर्न सक्दैनौँ, जबसम्म हामीले क्लाइमेट जस्टिस कायम गर्न सक्दैनौँ, तबसम्म हामी सोसल जस्टिसमा हामी पुग्न सक्दैनौँ। र सोसल जस्टिसमा पुग्नको लागि हामीले भनेका छौँ सामाजिक सुरक्षा एउटा त्यसको आधार हुनसक्छ। सबैलाई सामाजिक सुरक्षामा इन्भल्भ गर्ने, सहभागी गराउने, चाहे त्यो इन्फर्मल श्रमिक होस्, चाहे त्यो कृषक होस्, किसान होस्, अथवा चाहे त्यो महिला श्रमिकहरू हुन्। त्यसै गरिकन चाहिँ सरकार उद्योग जति पनि हाम्रा युनिटहरू छन् त्यसलाई औपचारिकरण गरेर फर्मलाइजेसन गरेर त्यसलाई ट्याक्समा जोड्ने र ट्याक्सहरू चाहिँ राम्रोसँग चाहिँ एउटा व्यवस्थित हुन सक्यो भने त्यसले एउटा वेलफेयर राज्यको एउटा चाहिँ कल्याणकारी राज्यको लागि चाहिँ एउटा पूर्वाधार तयार गर्न सक्छ र त्यो नै एउटा सामाजिक न्यायको लागि चाहिँ एउटा पृष्ठभूमि बन्न सक्छ भन्ने हामीलाई लागेको छ। यिनै विषयहरूमा आज हामी छलफल गर्छौँ। यसको लागि हामीसँग एउटा सेसन छ हाम्रो डाक्टर सिडी भट्टको, जो चाहिँ एउटा सामाजिक एउटा चाहिँ एउटा अनुसन्धानकर्ताको रूपमा, एउटा के भने विचारकको रूपमा पछिल्लो समय एउटा के भने मुलुकको लिड गरिराख्नु भएको छ। उहाँले केही विषयहरू हाम्रा बिचमा चाहिँ अहिलेका कन्टेक्स्टका सन्दर्भमा, एजुकेसनल चेन्जिङ कन्टेक्स्टको सन्दर्भमा कहाँ कहाँ चाहिँ चेन्जहरू भइरहेको छ, त्यो चेन्जिङ कन्टेक्स्टको सन्दर्भमा हाम्रो तयारी के हुने हो, हामी कसरी त्यसमा चाहिँ आफूलाई चाहिँ के भने के अरे तत्पर बनाउनुपर्छ भन्ने सन्दर्भमा एउटा हामी छलफल गर्छौँ। त्यसै गरिकन हाम्रो ट्राइपार्टाइट एउटा डायलग छ, त्रिपक्षीय डायलग, सरकारको प्रतिनिधि, रोजगारदाताको प्रतिनिधि, ट्रेड युनियनको प्रतिनिधिबाट हामीसँग यहाँ के अरे नेपाल ल कलेजको एसिस्टेन्ट प्रोफेसर हाम्रो रुक्मिणी महर्जनजीले हामीलाई चाहिँ एउटा प्रेजेन्टेसन गर्नुहुन्छ। त्यसका सन्दर्भमा लिएर हामी यहाँ दिनभरि हामी छलफल गर्छौँ। र त्यसै गरिकन हामीसँग अर्को एउटा सेसन पनि छ हाम्रो गणेश भट्टराई के अरे गणेश बहादुर केसीजी, जो हाम्रो एजुकेसन डिपार्टमेन्टको चिफ पनि हुनुहुन्छ र खास गरिकन यो सोसल जस्टिसका, इन्क्लुसिभ इकोनोमिक र growth improvement wage and working कन्डिसनका र फर्मलाइजेसन इन्फर्मल इकोनोमी लगायतका अहिलेका समसामयिक विषयमा एउटा छलफल र एउटा कार्यक्रम छ। र हामी यी सबै छलफलको आधारमा भोलि हामी बसेर हामी एउटा हाम्रो वर्क प्लान बनाउनेछौँ, हाम्रो एउटा रणनीतिक प्लान बनाउनेछौँ र त्यही रणनीतिक प्लानको आधारमा हामीले आगामी दिनमा हाम्रो कामहरूलाई अगाडि बढाउनेछ एउटा सिस्टमेटिक तर्फबाट, एउटा व्यवस्थित तौरबाट भन्ने मलाई लाग्छ। र यस कार्यक्रममा पुनः यो कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने एफइएसको म सिस्टर नातालिया लगायत सिङ्गो टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरिकन यो कार्यक्रममा आयोजना गर्ने बागमती कमिटी र त्यसै गरिकन फोकल पर्सन लगायत कर्मचारी साथीहरू जो यसको के अरे कामको तयारीमा र समन्वयमा लागिराख्नु भएको छ र उपस्थित सम्पूर्ण सहभागी दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म एकपटक फेरि आसन ग्रहणकै क्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय सदस्यज्यूहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध सङ्घका राष्ट्रिय अध्यक्षज्यूहरू, बागमती प्रदेशका पदाधिकारीज्यूहरू र जिल्ला अध्यक्षज्यूहरूलाई पुनः एकपटक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम हामी अन्तिममा आइसकेका छौँ। हाम्रो यो कार्यक्रमलाई समापन गरिदिनु हुन, उद्घाटन सत्रलाई समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष गणेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यसपछि यो कार्यक्रम समाप्त भएपछि हामी 15 मिनट टी ब्रेक लिनेछौँ र त्यसपछि हामी चन्द्रदेव भट्ट सरको क्लासमा पुनः जोइन हुनेछौँ भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद सचिवज्यू। नेपाल ट्रेड युनियन कङ्ग्रेस र बागमती प्रदेश हो। बागमती प्रदेश हामी देखिए तापनि विन्डोमा चाहिँ ट्रेड युनियन कङ्ग्रेस हो। आजको यस कार्यक्रमको प्रमुख अतिथि जेटियुसिसी साथै नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष आदरणीय योगेन दाई, कार्यक्रमका विशिष्ट अतिथि एफइएस कन्ट्री रिप्रेजेन्टेटिभ आदरणीय सिस्टर नतालिया, ड्यासमा रहनुभएका सबै नेतागण, कार्यक्रममा पाल्नुभएका सबै नेतागण, केन्द्रीय सदस्य, पदाधिकारी सबै र आबद्ध सङ्घबाट पाल्नुभएका अध्यक्षज्यू, प्रदेश समितिका साथीहरू र काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे जिल्ला तिनै जिल्लाबाट अध्यक्ष सचिवज्यूलाई हामीले यो कार्यक्रममा बोलाएका थियौँ। उहाँहरू लगायत एनटियुसीका सचिवालय कार्यालयका कर्मचारी साथीहरू सबैमा प्रदेश अध्यक्ष र कार्यक्रमको चेयरका नाताले म सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। थुप्रै कुराहरू छन्, हामीलाई थोरै पार्ट जिम्मा दिएको थियो। त्यो जिम्मा दिएको पार्टहरू हामीले लाग्छ पुरा गरेका छौँ, निर्वाह गरेका छौँ। र थुप्रै पाटोमध्ये केही पाटो चाहिँ राष्ट्रिय समितिले आफै यसमा इन्भल्भ भएर जिम्मेवारी ग्रहण गरेको थियो, त्यो जिम्मेवारी पनि पुरा गरेको महसुस गरेको छु। थुप्रै कार्यक्रमहरू, थुप्रै श्रमिकका अहिलेका प्रेजेन्ट कन्टेक्स्टमा थुप्रै मुद्दाहरू, समस्याहरू छ हाम्रा। हामी यो नेतृत्वमा थुप्रै वर्षदेखि देखेका, यो हलभित्र रहेका थुप्रै वर्षदेखि मेहनत गरेर ट्रेड युनियन श्रमिकहरूका लागि काम गरेका साथीहरू हुनुहुन्छ। अहिलेको कन्टेक्स्टमा हामीलाई के स्किलहरू आवश्यक छ त? चेन्जिङ एन्भाइरोमेन्टको, सोसियल जस्टिसको अवस्थामा हामीलाई के कुराहरू अझै जरुर छन्, त्यसलाई एफइएसले पहिलेदेखि सघाइरहेको छ। हामी अपेक्षा गर्छौँ भोलिको दिनमा पनि यी समस्याहरूमा, मजदुरहरूका, हाम्रा मजदुर लिडरहरूका समस्याहरूमा एफइएसले सघाउनेछ, हामी त्यो अनुरोध गर्दछौँ। धेरै कुरा म भन्न चाहदिनँ। हाम्रा साथीहरूलाई प्रदेशले आदरणीय सुशीला दिदी एफइएसको प्रतिनिधि फोकल पर्सन हुनुहुन्छ, उहाँले विश्वास गरेर हामीलाई सहकार्यमा जुन जिम्मेवारी दिनुभयो, हामी उहाँप्रति आभार व्यक्त गर्छौँ। उहाँ मार्फत राष्ट्रिय समिति प्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई हाम्रै ढङ्गले पनि थुप्रै कार्यक्रमहरू प्रदेशभित्र गर्न आवश्यक छ। यस्तै कार्यक्रमहरू प्रदेशको पालिका तहसम्म अहिलेको अनरसिप काम दिनेहरूको परिवर्तन छ, स्थानीय सरकार छ, म्युनिसिपालिटी बसेको छ, प्रदेश सरकार छ। उनीहरूले मजदुरको अहिले भर्खरै केही दिन अगाडि इन्डियामा तपाईँले हेर्नुभयो भने न्यूनतम ज्याला आइसकेको छ, तर हाम्रो प्रदेश सरकार, हाम्रो स्थानीय सरकार, सङ्घीय सरकारले मजदुरहरूको क्याटेगोराइज गरेर दक्ष, अदक्ष, सक्षम कुन कुन ढङ्गले हो, तर तोकिएको तलबहरूको स्केलमा अहिले पनि हामी त्यसमै अल्झिरहनु परेको अवस्था छ। अन्य डेभलप कन्ट्रीमा हेर्नुभयो भने उहाँहरूले थप सुविधाहरू के पाउने, श्रमिक जीवनपछिको सुविधाहरू के पाउनेमा पुगिसकेको अवस्थामा हामी चाहिँ अहिले पनि हामी समान तलब, अहिले पनि हामी न्यूनतम तलब नपाएको कुराहरू उठाइरहनु परेको वर्तमान अवस्था छ। राजनीतिक दलहरूले श्रमिकहरूलाई तल्लो तहमा कस्तो अवस्थामा छौँ त्यसको कुरा हेर्न सकेको छैन। देशले, राज्य व्यवस्थाले हेर्न सकेको छैन। दैनिक एउटा पासपोर्ट च्यापेर मध्य पूर्वमा, मध्य एसियामा हामीहरू श्रम बेच्न बाध्य छौँ। केही दिन अगाडिको म एउटा सानो कुरा जोड्न चाहन्छु। कुवेतमा 5000 सङ्ख्यामा एउटा कम्पनीमा काम गर्ने नेपालीहरू छन् रे, तर उनीहरूले जाँदाको दिनमा भाषा पनि नजानेर दुःख पाएको कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो। त्यो अवस्थामा हामी नेपाली श्रमिकहरू छौँ, नेपाली श्रमजीवीहरू छौँ। अब हाम्रोभित्र पनि छौँ। अस्तिसम्म हामीले स्ट्रिटमा काम गरिरहेका मान्छेहरू आज कहाँ छन्? त्यति श्रमजीवीहरू, स्वरोजगारहरू कहाँ छन्? त्यो कसले खोज्ने? ट्रेड युनियनले खोज्ने हो कि स्थानीय सरकारले खोज्ने हो कि कुन सरकारले खोज्ने हो? ती कुराहरूमा हामी त्यहाँसम्म पुग्न थुप्रै कामहरू गर्नुपर्ने छ। हाम्रो नेतृत्वहरूले, सबै तहका नेतृत्वहरूले थुप्रै काम गर्नुपर्नेछ। यी सबै समस्याहरूको समाधान खोज्नुपर्नेछ। त्यसै यो हलभित्र रहेका सबै नेतृत्वले डेमोक्रेटिक वर्कर्सहरूलाई एक ठाउँमा ल्याएर बलियो बनाउनु पर्ने आजको आवश्यकता छ। आजको आवश्यकता तपाईँ हामी छुटेर होइन कि जुटेर एक ठाउँमा आएर श्रमिकको मुद्दाहरूलाई समाधान गर्नुपर्ने अवस्था छ। त्यसका लागि लाग्न चाहिँ म सबैलाई अनुरोध गर्दछु। यो कार्यक्रमका दौरान कुनै कमी कमजोरी भएको छ भने त्यसलाई जिम्मेवारी लिँदै आउने दिनमा त्यसलाई सुधार्दै लाने पनि म यहाँहरूसँग प्रतिबद्धता गर्दछु। प्रदेशले पहिलोपटक हामीले यो ढङ्गको 15 महिनामा कम्तीमा यो ढङ्गको भए पनि काम एउटा जिम्मेवारी पायौँ, त्यसलाई हामीले पुरा गर्न कोसिस गरेका छौँ। भविष्यका दिनमा अझै हामी त्यसलाई परिष्कृत ढङ्गले लैजाने पनि यहाँसँग प्रतिबद्धता गर्दै योभन्दा पनि हाम्रो यो यताको कुरा सुन्ने भन्दा पनि आजको महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूको उपस्थिति र एउटा निचोड निकाल्नु चाहिँ जरुरी छ, जसले चाहिँ मजदुरहरूको, श्रमिकहरूको, श्रमजीवीहरूको जीवनलाई परिवर्तनका लागि हाम्रो यो भित्रको हलले केही कुराहरू दिनु आवश्यक छ।
त्यसका लागि लाग्न सबैलाई अनुरोध गर्दै र दिनभरि भोलि पनि आज पनि तपाईँहरूसँग रहेर मलाई हामीलाई दिएको जिम्मेदारी पुरा गर्नेछौँ। त्यसको त्यति अनुरोध गर्दै यो अवसर दिनुभएको, यो यहाँको अमूल्य उपस्थिति, सिस्टर नतालियाको पनि हाम्रा लागि जुन समय दिनुभएको छ, महत्त्वपूर्ण समय, त्यसको लागि आभार व्यक्त गर्दै उद्घाटन सत्रलाई यहीँ अन्त भएको अनुरोध गर्दै र अर्को सत्रका लागि पनि जुझारु भएर लाग्दिन अनुरोध गर्दै बिदा हुन्छ। धन्यवाद। जय नेपाल।